पछिबाट चाहिँ मलाई बोलाउने उस गरे, दाजु दाजु मलाई सहयोग गर्नुहोस् न, मलाई सहयोग गर्नुहोस् न भन्ने खालको एउटा आवाज र घन्टी र शङ्खको चाहिँ यहाँनिर अझै पनि सुनिन्छ तपाईँको यहाँनिर पवित्र उस छ होइन।
अच्छा। हजुर हजुर।
अन्त त्यो हुँदाखेरि चाहिँ घन्टी पनि बजिरहेको, शङ्ख बजिरहेको, त्यसले गर्दाखेरि चाहिँ भरे मैले मिसेसलाई भन्दा म मात्रै होइन यसमा, यसको प्राप्तिको लागि मेरो मिसेस पनि ठुलो उस छ होइन, यस्तो मेरो अङ्ग उसो हुनुहुन्छ होइन, उहाँ पनि म साथसाथमै हुनुहुन्छ, यसको यो प्राप्त उहाँलाई पनि श्रेय जान्छ होइन।
उम्, अच्छा अच्छा। अँ, साथमा। ए।
अन्त त्यसले गर्दाखेरि चाहिँ भरे अन्तिममा जाँदाखेरि म पछिबाट तानेको जस्तो उयस गरेर चाहिँ मलाई झटारेर पछि जाँदाखेरि चाहिँ तपाईँको त्यहाँनिर त्यो चाहिँ जति पनि छ कुण्डहरू छ।
अच्छा, अहिले घरि हामी ओकाइटी भोटे गाउँमा उपस्थित छौँ अनि अञ्जन राईज्यू अहिले हामी समक्ष हुनुहुन्छ र उहाँले नै यो जुन यहाँनिर एउटा दैविक घटना घटेको छ, यहाँनिर शिवलिङ्ग प्राप्त भएको छ है, यहाँनिर एउटा यहाँ खोलामा, र उहाँले नै यो कुरोहरू चाल पाएको भन्नेमा खबर आएको छ है। अच्छा, तपाईँले कसरी पहिला यो चाल पाउनुभयो अथवा तपाईँलाई केही सङ्केतहरू दिएको थियो कि?
हजुर, सर्वप्रथम त तपाईँको च्यानललाई म त अब याद छैन, तर सम्पूर्ण च्यानललाई मेरो तर्फबाट ओकाइटीवासीबाट नै तपाईँहरूलाई धेरै धेरै तपाईँहरूलाई सेवा अभिनन्दन है।
हजुर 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 हजुर।
वास्तवमा खास गरी त म त एउटा सांसारिक मान्छे मात्रै हो होइन, त वास्तवमा मलाई केही पनि थाहा छैन यो विषयमा त, न त म ध्यात्री न त विधवा न त केही उयो हो।
ए हजुर हजुर।
र पनि एउटा एउटा साधन गऱ्यो भने चाहिँ प्राप्त हुँदो रहेछ भनेर चाहिँ म 11 वर्षदेखि चाहिँ यो ढुङ्गा जुन चाहिँ छ यहाँनिर ढुङ्गा छ, यो डल्लो ढुङ्गामा आएर जहिले पनि बस्ने गर्थेँ।
अच्छा अच्छा।
यो जुन चाहिँ छ हजुर हजुर, त्यहाँ आएर चाहिँ म 5 बजी चाहिँ त्यहाँनिर आएर एउटा मेडिटेसन जुन चाहिँ छ होइन, एउटा शिवको जुन चाहिँ एउटा मन्त्र छ त्यो मन्त्र जप्ने गर्थेँ होइन।
ए, तपाईँ यहाँ बस्नुहुन्थ्यो है? अच्छा अच्छा अच्छा।
बिहान चाहिँ वास्तवमा मलाई त्यस्तो उयस थिएन होइन पहिले चाहिँ, अन्त तर पनि 3 बजी राति जहिले पनि म एउटा ब्रह्म मुहुर्तमा चाहिँ म मेडिटेसन गर्ने होइन, उहाँहरूको जुन चाहिँ एउटा छ होइन 108 मन्त्र जप्ने गर्थेँ।
अच्छा अच्छा अच्छा।
अनि त्यहाँदेखि बादमा चाहिँ म चिया पिएर चाहिँ यहाँ आउने गर्थेँ। तपाईँ कसरी कसरी उहाँहरूले दैविक शक्तिले होला सायद होइन, उहाँहरूले चाहिँ मलाई यहाँनिर ल्याइ पुऱ्याउनु हुन्थ्यो जसरी भए पनि।
अच्छा अच्छा हजुर हजुर हजुर।
अन्त यहाँ आइकन म एकछिन मेडिटेसन 108 मन्त्र जपेर चाहिँ म आफ्नो काम लगानीमा जान्थेँ। त्यसो हुँदा हुँदा चाहिँ अन्तिममा चाहिँ के भयो भने 17 तारिक हो, जुन 17 तारिक होइन, वास्तवमा प्राप्त गरेको चाहिँ उयस हो 17 तारिक हो, सोमबारको दिन परेको छ।
हजुर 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 हजुर।
यो चाहिँ के हो भने त्यसरी नै मलाई सपनामा यताउता त्यो डराउने है के उयस गर्ने, वास्तवमा त्यसलाई पनि मैले उयस के अरे खास उयसले लिएको थिएन। अब यो चाहिँ एउटा सामान्य मात्रै लिन्थ्यो है।
सामान्य।
अन्त तर त्यसो हुँदा हुँदा के भयो भने मलाई बलुवा चाहिएको थियो, बलुवा हुँदाखेरि चाहिँ तपाईँको यहाँ आउँदाखेरि चाहिँ भरे त्यो दिन चाहिँ के भयो भने 16 तारिकको दिन 2 मिनट, 16 तारिकको दिन चाहिँ तपाईँको राति सपनामा चाहिँ मैले 5जना नानीहरू 7 बजे 7 वर्षदेखि लिएर 9 वर्षसम्मको नानीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ मैले सँगै राति सपनामा रहेछ, अन्त उहाँहरूसँग यहाँ खेल्नु जाउँ घुम्नु जाउँ भनेर उहाँहरूले ल्याउनु भयो मलाई यहीँ नै।
अच्छा अच्छा। अँ। ए।
अन्त तर आउँदा खेल्दै खेल्दै जाँदाखेरि नानीहरू त्यो 5जना नानीहरू यहाँबाट विलिन भयो क्या तपाईँको एकदम हजुर, त्यस्तो कि हरायो भनौँ न है।
अच्छा अच्छा अच्छा। हरायो हरायो। अँ।
अन्त तिनै अन्त त्यो हुँदाखेरि मलाई चाहिँ एकदम के भयो भने दुःख लाग्यो। अन्त वास्तवमा उसको बाउआमालाई चाहिँ मैले के भन्ने कसो भन्ने भनेर चाहिँ उस गर्दाखेरि भरे म सपनामा थिएछु होइन बुढियालाई।
ए।
अन्त बिहान पख म आएँ यहाँनिर हेरेँ अरे के हो कसो भने, अन्त 2 बजीतिर हो यो प्राप्त भएको।
अच्छा अच्छा
अन्त भएर पछिबाट चाहिँ मलाई बोलाउने उस गरेँ, दाजु दाजु मलाई सहयोग गर्नुहोस् न, मलाई सहयोग गर्नुहोस् न भन्ने खालको एउटा आवाज र घन्टी र शङ्खको चाहिँ यहाँनिर अझै पनि सुनिन्छ तपाईँको यहाँनिर पवित्र उस छ होइन।
अच्छा। अँ हजुर हजुर।
अन्त त्यो हुँदाखेरि चाहिँ घन्टी पनि बजिरहेको शङ्ख बजिरहेको, त्यसले गर्दाखेरि चाहिँ भरे मैले मिसेसलाई भन्दा म मात्रै होइन यसमा, यसको प्राप्तिको लागि मेरो मिसेस पनि ठुलो उस छ होइन, यस्तो मेरो अङ्ग उसो हुनुहुन्छ होइन, उहाँ पनि म साथसाथमै हुनुहुन्छ, यसको यो प्राप्त उहाँलाई पनि श्रेय जान्छ होइन।
अच्छा अच्छा। अँ अँ। साथमा। ए।
अन्त त्यसले गर्दाखेरि चाहिँ भरे अन्तिममा जाँदाखेरि म पछिबाट तानेको जस्तो उयस गरेर चाहिँ मलाई झटारेर पछि जाँदाखेरि चाहिँ तपाईँको त्यहाँनिर त्यो चाहिँ जति पनि छ कुण्डहरू छ होइन, त्यो एकछिन 2 मिनट त्यसले गर्दाखेरि चाहिँ यहाँनिर जति पनि छ होइन, त्यसले गर्दाखेरि एकछिन पछि मलाई के भयो भने त्यतापट्टि एउटा लिङ्ग उयस नै छ तपाईँको सानो ढुङ्गा नै छ भने त्यो पनि शिला नै रहेछ।
हजुर हजुर हजुर।
त्यो शिलामा म चाहिँ लडे उयस मेरो खुट्टा चाहिँ चिप्लिएर चाहिँ त्यता हजुर, तर त्यो यो चाहिँ सबै घाँसले नै पुरिएको थियो।
चिप्लियो। अच्छा। हजुर हजुर।
अन्त अन्तिममा चाहिँ म आवेशमा आउँदाखेरि मसँग दैविक शक्ति होला त्यति बेला माथि माथि पनि चढेको छु।
अँ।
अन्त त्यो आफूले क्लिनिङ गर्दै जाँदाखेरि चाहिँ गणेश प्राप्त भयो। अझै धेरै धेरै कुरोहरू यहाँ छ।
ए।
यहाँनिर विष्णुजी उयसको बुढा निलकण्ठ पनि हुनुहुन्छ, यहाँ कुण्ड छ जुन चाहिँ छ अहिले बोलबम छ, बोलबमको साक्षी एकदम बोलबम भन्दाखेरि पनि एकदम तपाईँको प्रत्यक्ष रूपमा मान्ने खालको चाहिँ यहाँनिर अब समय समयमा अब तपाईँहरूको पनि यसमा ठुलो उयस छ होइन।
हजुर। हजुर हजुर देख्यौँ।
मिडियालाई चाहिँ म धन्यवाद दिन चाहन्छु किनकि म एक्लैले बोलेको भन्दाखेरि तपाईँहरूले पनि विश्वमा पुऱ्याइदिनु यो खबर चाहिँ सबैलाई चाहिँ तपाईँहरूले दिनुहुन्छ भने चाहिँ म चाहिँ आशावादी छु है।
हजुर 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 पक्का। हस् हस्, एकदम धन्यवाद धन्यवाद तपाईँलाई।
त्यति भन्दा हुन्छ मेरो अलिकति हजुर ल ल हजुर हजुर बस्नु ल, बस्नुहोस् न ल हजुर मेरो टाइम।
हुन्छ, हस् हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद। हस् हस्। कति।